रवि लामिछानेको यस्तो कुरा आएको छ, नो भिसा फ्री टिकट। यो देशमा मान्छे बाकसमा मात्रै फर्किनु पर्ने छैन। विदेशमा रहनुभएका व्यवस्थापनमा दखल राख्ने, स्वदेशमा केही गर्न इच्छुक व्यक्तिको हामीलाई खाँचो परेको छ। हाम्रो चितवन कार्यालयका लागि प्रमुख कार्यालय अधिकृत CEO भएर बिकास, सुसासन, व्यवस्थापन लगायतका सम्पूर्ण कार्यभार सम्हाल्न सक्ने मान्छेलाई अति आकर्षक तलब तथा सुबिधा सहित म एयरपोर्टमा स्वागत गर्न तयार छु। कति बाकसमा मात्र फर्किने? अब आकर्षक जागीरका लागि विश्वास र आश लिएर नेपाल आउने होइन त? सुरुवात एक जनाबाट, थप योजना सार्वजनिक गर्दै जाउँला। आफ्नो सिभी मलाई पठाउनुहोला, म तपाईलाई लिन आफै एयरपोर्ट आउनेछु। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी सरकारको नेतृत्वमा आफ्नो पार्टीको पनि दाबी रहने संकेत गरेका छन्। उनले सरकारको नेतृत्व रासोपाले गर्न सक्ने सम्भावनाबारे पनि छलफल गरिरहेको बताएका छन्। आज संसदको शपथ ग्रहण समारोहमा जाने क्रममा पत्रकारहरूले लामिछानेलाई घेरेर विभिन्न प्रश्नहरू सोधेका थिए। आफ्नो नागरिकता र पासपोर्टका विषयमा पनि सोधिएको प्रश्नमा उनले यो विषयमा न्यायालयमा रहेको भन्दै बोल्न मानेनन्। राजनीतिक प्रश्नको चाहिँ खुलेर जवाफ दिए। लामिछानेलाई ठूला दलका पुरानै नेताले नेतृत्व गर्ने अवस्थामा रासोपा सरकारमा जान्छ कि जाँदैन भनेर सोधिएको थियो। उनले त्यस्तो सम्भावनालाई इन्कार गरेनन्। उनले भने, आम नागरिकले मत दिएर विश्वास गरेर उनीहरूलाई जिताइसकेपछि हामीले जनमतको कदर नगर्ने कुरै आउँदैन। यद्यपि आफ्नै पार्टीले सरकारको नेतृत्व गर्ने भित्री चाहना पनि लामिछानेले प्रकट गरेका छन्।